आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउँदै उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीको साथमा अगाडि बढिरहेका छौँ, अगाडि दौडिरहेका छौँ। जाडोयामको यो समय छ, केही हदसम्म पनि यहाँहरूलाई तातोको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामी नियमित रूपमा चाहिँ यसै समयमा हाजिर हुने गर्छौँ। अझ विशेष बन्ने गर्छ यो चौतारीमा आइसकेपछि यो चौतारीमा एकजना त्यस्ता व्यक्तिलाई मैले निमन्त्रणा गरिरहेको हुन्छु। आजको बसाइमा यो कुराहरू जोडिरहँदाखेरि, यो प्रसङ्ग आइरहँदाखेरि ओहो आज त कुराकानीको बसाइ रहेछ होइन, आज को अतिथि आउनु भएको रहेछ, कस्ता किसिमका कुराकानी हुँदो रहेछन् अनि के कस्ता किसिमका गफगाफहरू हुँदो रहेछन्, के के कुराहरू गर्नु हुँदो रहेछ भनेर सुन्नको लागि, हेर्नको लागि चाहिँ एकदम आतुर आतुर भएर बस्नुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूका निमित्त पनि हामीले एकजना निकै चर्चा अनि परिचय बटुल्न सफल रहनुभएका नेपाली लोक तथा दोहोरी गीत सङ्गीतकै क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएका एकजना त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्छौँ। आजको बसाइलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ। मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ सङ्कलन म्युजिक प्रणाली अनि यसै गरी सहप्रायोजकको रूपमा चाहिँ हामीलाई भूमिका निर्वाह गरेको छ छारी म्युजिकले। यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ। यो जानकारी हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा गराइसकेपछि भन्ज्याङ चौतारी टिभी टुडेको पर्दामा नियमित रूपमा हेर्दै आउनुभएको छ। आजको बसाइ अझ विशेष बसाइ बन्नेछ। आजको यो चौतारीमा म मात्र छैन, मेरो साथमा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्ति जो गोर्खा जिल्लामा जन्मेर नेपाली गीत सङ्गीतको लागि के गर्नुपर्छ भनेर निरन्तर रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। अझ भनिरहँदाखेरि धेरै कुराहरू उहाँका मुखारबिन्दुबाट पनि अहिले थाहा पाइहाल्नुहुन्छ, जसले आफ्नो आमासँग सम्बन्धित रहेका आमाका बारेमा कुराहरू हुन थाल्छन्, आमाका बारेमा वर्णनहरू हुन थाल्छन् अनि धेरैले सम्झना गर्ने गर्नुहुन्छ। पक्कै पनि आमा भन्ने बित्तिकै एउटा यस्तो शब्द पक्कै पनि हामी सबै कुराहरूलाई किनेर पाउँछौँ, सबै कुराहरू किन्न सकिन्छ होइन, यहाँहरूलाई थाहा नै छ। पक्कै पनि आमाको कुराहरू, आमाको बारेमा बोलिरहँदाखेरि ओहो फलानु कलाकार, फलानु गायक, फलानु सर्जकलाई चाहिँ बोलाउनु भएको रहेछ, उहाँले गाउनुभएका फलानु फलानु गीतहरू चाहिँ मलाई मनपर्छ, अथवा आमाभित्र समावेश रहेका फलानु फलानु गीतहरू मैले हेरेको छु, सुनेको छु, देखेको छु भन्ने कुराहरू यहाँको मनमा लाग्न सक्छ। आज निकै चर्चा अनि परिचर्चा बटाउन सफल रहनुभएको छ। निरन्तर रूपमा म यही गीत सङ्गीतको क्षेत्रमा केही गर्न चाहन्छु, गरिरहेको छु, भोलिका दिनमा पनि गर्नेछु भनेर उहाँ अगाडि बढिरहनु भएको छ। आजको बसाइमा त्यस्ता चर्चित गायकलाई मैले निमन्त्रण गरेको छु। एकैछिनपछि उहाँसँग कुराकानी गर्दै गर्दै, गफगाफ गर्दै गर्दै अगाडि बढ्छौँ। गोर्खा जिल्ला भन्ने बित्तिकै यहाँहरूले ओहो फलानु कलाकारलाई बोलाउनु भएको रहेछ अनि आमासँग सम्बन्धित रहेका ती गीतका बारेमा, ती गीतका म्युजिक भिडियोहरू हेरिरहँदाखेरि ओहो मेरो घरभन्दा अलिकति परको त्यस्तो कलाकार, त्यस्तो दाई हुनुहुन्छ होइन भनेर विभिन्न कुराहरूले, विभिन्न प्रसङ्गहरूले चिनिरहनु भएको हुनसक्छ। आजको बसाइमा एकजना त्यस्तो गायक मेरो साथमा हुनुहुन्छ। एकैछिनपछि उहाँसँग कुराकानी गर्छौँ, उहाँसँग सम्बन्धित रहेको आउनुहोस्। उहाँले धेरैभन्दा धेरै गीतहरू गाइसक्नु भएको छ अनि धेरै गीतहरू सिर्जना गरिसक्नु भएको छ अनि गाउँ बस्ती, देश विदेश विभिन्न ठाउँ घुमिसक्नु भएको कुराहरू हामी एकैछिनपछि गर्छौँ। चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। उहाँलाई चिन्नको लागि अझ सहज होस् कार्यक्रमको थालनी गर्छौँ। जाडोयामको यो समय छ, उहाँसँगको अन्तरङ्ग कुराकानी हेरिरहँदाखेरि मनमा लागेका कुराहरू यहाँले आफ्ना ती उहाँसँग जोडिनुभएका ती सामाजिक सञ्जालको माध्यमबाट नि व्यक्त गर्न सक्नुहुन्छ। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ। एक्लै छु, आमाको साथ छैन, नरोएको दिन छैन, रात छैन। पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि कतिपयको आँखाबाट आँसु आइरहेको हुनसक्छ। पक्कै पनि आजको बसाइ, आजको दौडानमा यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि फलानु दाइलाई, फलानु गायकलाई, फलानु कलाकारलाई निमन्त्रणा गर्नुभएको रहेछ, बोलाउनु भएको रहेछ भनेर कुराकानी हेर्नको लागि कतिपय आतुर भएर बस्नु भएको तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको बसाइमा यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि चिनिन सक्नुभएको छ, मेरो साथमा हुनुहुन्छ, आज यो चौतारीमा हुनुहुन्छ, निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूकै माया, यहाँहरूकै सद्भाव, यहाँहरूकै आशीर्वादका कारण पक्कै पनि निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुभएका त्यस्ता गायक हुनुहुन्छ बिरै कार्की हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
सबैभन्दा पहिला रमेश भाइ, टिभी टुडेको लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी अनि यसलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव जसले हामीलाई न्याय दिनुभएको छ, हामीलाई माया गर्नुभएको छ, सबैलाई यो बिहानीको मौसममा हृदयदेखि हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
नयाँ नौलो त हरेक दिन जसै नयाँ नौलो हामीले अनुभूति गर्ने कुराहरू हुन्।
कार्यशीलताको हिसाबले, सङ्गीत साधनाका हिसाबले लगायत धेरै कुराहरू छन्। पछिल्लो समय केही कार्यक्रमहरू सकेर भर्खर काठमाडौँ आएको अवस्था र यति बेला चाहिँ केही नयाँ गीत सङ्गीतहरू लगभग 10-15 दिनको हाराहारीमा सकेर फेरि काठमाडौँ बाहिरिने एउटा माहौल बनाइरहँदा सङ्गीतकर्म नै यति बेला अगाडि आइरहेको छ।
विशेष त यो समय भनेको कलाकारको लागि दसैँ भनेकै यो मेला महोत्सव, विशेष गरी अहिले जतासुकै मेला महोत्सवहरू चाहिँ भइरहेको छ, त्यतैतिर व्यस्त पनि हुनुहुन्छ।
अलि कम हिँड्ने गर्छु मेला महोत्सवमा। ती धेरै पाटाहरू छन्, धेरै कारणहरू छन्, ती कारणहरू आफैमा एउटा अन्यलतातिर पनि गएको कारणहरू सीमित रूपमा अल्झिरहेको छ। तर सीमित कार्यक्रममा हिँड्छु, जहाँ हिँड्छु, जसरी जान्छु ती कार्यक्रमहरू सेटिस्फाई हुने किसिमले चाहिँ हिँडिरहेको हुन्छु। र कम हिँड्नको कारण चाहिँ म आफै पनि एउटा सोसियल अर्गनाइजर हो, त्यो कारणले पनि अलिकति हिँड्न सकिरहेको छैन। म आफै एउटा सोसियल वर्कको लागि एउटा फाउन्डेसन सञ्चालन गरिरहेको छु, त्यो कारणले पनि अलिक कम हिँड्ने गर्छु।
अब यो बेला हाम्रो यो कार्यक्रममा आइरहँदाखेरि वीरे कार्कीको पहिलो गीत कुन हो?
अब रेडियो नेपालमै रेकर्डकै हिसाबले भन्नुहुन्छ भने त 2053 सालमा गाएको गीत पहिलो हो, सर र मिनी बसैमा भन्ने गीत थियो त्यो गीत। अब एल्बम बजारमा प्रकाशित हिसाबले भन्नुहुन्छ भने बिन्दुवासिनी भित्री मन रोइरहेछ बाहिर हाँसिनी भन्ने गीत हो। र चलेकै हिसाबले चाहिँ अत्यन्तै चलेको हिसाबले पहिलो गीत भनेर भन्यो भने फेरि सुनखानी सुन हुन जान्छ।
रेडियो नेपालमा पहिलोपटक गीत गाउँदाखेरि र स्टुडियोबाट गीत गाएर बजारमा आउँदाखेरि कस्तो अनुभूति प्राप्त भएको थियो?
त्यति बेला इतिहास जिते जस्तो हुन्थ्यो, संसारको सबैभन्दा ठुलो मान्छे हो म भन्ने जस्तो एउटा अनुभव र अनुभूति हुन्थ्यो। किन भन्दा संचारको माध्यममा एउटा मात्रै रेडियो नेपाल थियो, एउटा मात्रै टेलिभिजन थियो, त्यो पनि सरकारको स्वामित्वमा हुन्थ्यो, अहिले पनि सरकारको स्वामित्वमा नै हो। यसरी एफएमहरू खुलेको अवस्था थिएन। 54-55बाट बिस्तारै एफएमको उद्घाटनहरू पनि हुन थाले, एफएमहरू खोलिन थाले। तर त्यति बेला रेडियो नेपालले आयोजना गर्ने कार्यक्रम वर्षको जस्तो प्रजातन्त्र दिवसको उपलक्ष्यमा होस् अथवा रेडियोको दिवसको उपलक्ष्यमा होस् अथवा पृथ्वी जयन्ती होस् अथवा हरेक यसरी राजा महाराजाको चाहिँ नि जन्मोत्सव पारेर, रेडियो नेपालको चाहिँ जन्मोत्सव पारेर कार्यक्रम गर्ने गरिन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ नि पृथ्वीनारायण शाहको जन्मजयन्तीको उपलक्ष्यमा रेडियो नेपालले आयोजना गरेको फुलबारी सम्मेलनमा चाहिँ मैले खस भाषा भनौँ न, हामी क्षेत्री भइसकेपछि हाम्रो त खासै भाषा हुँदैन, हाम्रो भाषामा ओरिजिनल भाषा भनेको नेपाली हो, त्यो हिसाबमा गीत गाएँ मैले। त्यो गाइसकेपछि त्यति बेला चाहिँ नि टप 5 टप 10 भन्ने एउटा श्रेणी हुन्थ्यो। टप 10मा पास भइसकेपछि आधिकारिक रूपमा स्वर परीक्षा पास हुन्थ्यो, स्वर परीक्षा पास गरेर पर्थेन। त्यो हिसाबले मैले चाहिँ स्वर परीक्षा पास गरेँ। एउटा भर्खरको तपाईँको 14 वर्षको उमेर थियो मेरो त्यति बेला 2053 सालमा। इतिहास जिते जस्तो भयो। 420 रुपियाँ चाहिँ मैले पैसा पुरस्कार स्वरूप पाएको थिएँ, सर्टिफिकेट पाएको थिएँ। त्यो सबैभन्दा ठुलो एउटा कलाकार बन्छु कि बन्दिनँ भन्ने एउटा कुरा त थियो नै, गीत गाउँला नगाउँला त्यो पनि एकातिर थियो, तर आफ्नो अन्तरात्माले चाहिँ यसरी नै गीत गाउने कलाकार जस्तै बन्न पाए हुन्थ्यो है भन्ने सपना मनमा बोकेको हुन्थ्यो। त्यो सपना पुरा गरेको क्षण वास्तवमै यो कहिले पनि नभुल्ने दिन हो त्यो।
वीरे कार्कीले 14 वर्षको उमेरमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभयो त्यतिखेरको समयमा। तर अहिले चाहिँ कलाकारहरू होइन, अब यहाँले चाहिँ स्वर परीक्षा पास गरेर गीतहरू गाइरहनु भएको छ। अहिले कतिपय कलाकारहरूले होइन स्वर परीक्षा पास नगरी पनि गीत गाइरहनु भएको छ।
हजुर हजुर हजुर। अब यो चाहिँ कस्तो हो भन्दा शिक्षा हो नि त। जस्तो हामीले 1 कक्षा 2 कक्षा पढ्दै पढ्दै 10 क्लासमा पुगिसकेपछि एसएलसी पास गरिसकेपछि कलेज पढ्न पाइन्छ भन्ने एउटा जुन प्रावधान छ नि, त्यस्तै प्रावधान चाहिँ रेडियो नेपाल र भोइस टेस्ट पास गरिसकेपछि चाहिँ कलाकारले आधिकारिक रूपमा गीत गाउँछ पाउनुपर्छ भन्ने प्रचलन पहिला थियो। अब अहिले चाहिँ एउटा यस्तो प्रविधि आइदियो, एउटा यस्तो सिस्टम आइदियो, त्यो सिस्टमले चाहिँ नि भोइस टेस्टै पास नगरे पनि गीत गाउन पाउने अधिकार छ नि त। त्यो एक हिसाबले होला। र अर्को हिसाबले भन्नुहुन्छ भने यदि सरकारको स्वामित्वमा रहेर एउटा नेपाली कलाकारका लागि, नेपाली कलाकारको हकहितका लागि चाहिँ एउटा सेन्सर बन्थ्यो भने रेडियो नेपालबाट भोइस टेस्ट पास नगरिकन गीत गाउन नपाउने भनेर प्रचलन राखिदिए भए त्यतातिर जान्थ्यो होला नि कलाकार। होइन भने सिर्जनामा चाहिँ कुनै मापदण्ड र हदबन्दी हुँदैन। त्यो कारणले पनि राम्रो गीत गाउन सक्ने कलाकार संयोगवश भोइस टेस्टमा फेल पनि त हुनसक्छ, तर त्यो कारणले कलाकारले चाहिँ गीतै गाउन नपाउने भन्ने त होइन नि त। त्यो कारणले चाहिँ नि गीत गाउन त पायो, तैपनि अलिकति सङ्गीतको शिक्षा सुर तालसम्म बुझेर अलिकति यो चाहिँ गीत यसरी गाउने भनेर अलिकतिसम्म पनि सरगमका कुराहरू मात्रै बुझ्यो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब कुरा गरौँ वीरे कार्कीले आजको दिनसम्म आइपुग्दा कति गीत गाउनुभएछ, कति गीत सिर्जना गर्नुभएछ?
बढाइ चढाइ नगरिकन भन्दा 500 भन्दा धेरै गीत गाएँ मैले। आफ्नो आधिकारिक एल्बमको कुरा गर्नुपर्छ भने 24औं एल्बम मेरो आमा 3 प्रकाशित हुँदैछ केही समयमा। हुन त यो गीत अडियो रिलिज भइसकेको छ, युट्युबमा पनि मैले अडियो प्रोमो बनाएर हालेको छु। भिडियोको केही छायाङ्कन हामीले दुबईमा गरिसकेका छौँ, केही छायाङ्कन नेपालमा गर्न बाँकी छ। यो आमासँग सरोकारित भएर तेस्रो पार्टसम्म आइपुगेको छ। अब 24औं एल्बम रिलिज हुँदैछ। पहिला त एउटा एल्बममा 6वटा 7वटा गीत राख्ने चलन थियो, अब अहिले चाहिँ एउटै गीत राख्ने चलन छ। त्यो हिसाबले चाहिँ मैले आफ्ना अर्काको गरेर 500को हाराहारीमा गीत गाएँ र सङ्कलनको हिसाबले गर्नुहुन्छ भने 150 जति पुग्यो होला।
अहिले पछिल्लो समयमा आइरहँदाखेरि हरेक कलाकारहरूको आफ्नै म्युजिक कम्पनी सँगसँगै युट्युब च्यानलहरू पनि भइरहँदाखेरि अहिले यहाँले पनि आफ्नो कम्पनीलाई पनि संसारमा ल्याइरहनु भएको छ केही वर्षदेखि।
हजुर, सुनखानी म्युजिक सञ्चालन गरेको 2069 सालदेखि हो, लगभग लगभग 4 वर्ष भयो। र युट्युबकै कुरा गर्नुहुन्छ भने युट्युब मैले युट्युबको साइटका रूपमा सुनखानी म्युजिक युट्युब साइट खोलेको चाहिँ 70 सालमा हो। जति बेला मेरो एकल साँझ भएको थियो त्यति बेलादेखि नै मैले युट्युब साइट बनाएर राखेको चाहिँ थिएँ, तर त्यसरी भिडियो व्यापक रूपमा अपलोड गरेर काम गर्ने गरेको थिइनँ। अहिले पछिल्लो समय अलिकति ठगिएको अनुभूति गरेँ क्या। जस्तो म्युजिक नेपाललाई लगेर चाहिँ 35-40वटा भिडियो दिएँ सुनखानी म्युजिकको, अनि त्यो डाटा हेर्दा त्यो सम्झौता पनि त्यस्तै त्यस्तै खालको र हामीले पाउने कमाइ पनि त्यस्तै त्यस्तै किसिमको भएको हुनाले अब यसरी चाहिँ नि म्युजिक नेपाललाई दिइरहँदा अर्को कुनै प्रोभाइडरलाई दिइरहँदा आफै चाहिँ पीडित हुने हो कि आफ्नो सम्पत्ति चाहिँ कस्तोसम्म पीडा भयो भने म्युजिक नेपालमा हालेका गीतहरू हामीले फेरि आफ्नो युट्युबबाट हाल्दा सिधै कपिराइट पनि हुने, ती त्यस्ता प्रावधान आइसकेपछि अब चाहिँ हुँदैन है, अब जे भयो भयो, विगतमा जे भयो भयो गरियो, अब चाहिँ आफै गर्नुपर्छ भन्ने हिसाबले अहिले मैले पछिल्लो समय सुनखानी म्युजिकको नाममा भएको युट्युबलाई विरही कार्यक्रममा परिणत गरेर आफै सञ्चालन गरिरहेको छु।
अब गीतहरू आउने क्रममा पनि रहेका छन्। अब हालसालै अर्को नयाँ गीत पनि केही समयपछि आउने क्रममा जुन यो भिडियोको काम चाहिँ भइरहेको छ।
हजुर हजुर, आमा 3 यो भएको छ। र लगायत अब कस्तो छ भन्दा पछिल्लो समय धेरै नयाँ कलाकारदेखि धेरै पुराना कलाकारसँग पनि काम गरिरहेको एउटा अनुभव छ मसँग। त्यो मात्रै नभइकन पछिल्लो समय अब अहिले 2-3वटा गीत रिलिज भएको छन्। कस्तो हुँदो रहेछ भन्दा आफूले काम गरिरहँदा मेरो त वार्षिक 2वटा एल्बम हो, एउटा लोकगीत हो, एउटा दोहोरी गीत हो, मैले 2वटा भन्दा बढी निकाल्दिनँ, तर मसँग सम्बन्धित रहेर काम गर्ने सम्पूर्ण स्रष्टाका गीत सङ्गीत निकालिरहेको हुन्छु। त्यो कारणले भर्खरै 2वटा गीतहरू रिलिज भएको छन्। एउटा चुडामणी नेपाली जो सिन्धुलीको भाइ हुनुहुन्छ उहाँको चाहिँ म तिम्रो होइन भन्ने त भर्खर प्रकाशित भएको छ भने अर्को चाहिँ चितवनका मिलन लोप्चनको झिने चुरा भन्ने एउटा टिपिकल गीत त्यो रिलिज भइरहेछ। त्यसपछि अब छिट्टै नै फेरि रामेछापको एकजना बहिनी हुनुहुन्छ कल्पना सुनवार भन्ने, उहाँको चाहिँ डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त अँधेरै छ जाउँ के अरे उज्यालो ठाउँतिर, यो गीत चाहिँ प्रकाशित हुनेवाला छ। यो पनि फास्ट बिटको गीत हो र अलिकति मौलिकपनलाई नै मैले समाहित गरेको छु। यी गीतहरू सँगसँगै मेरो आमा 3 गीत पनि अब भिडियो रिलिज, अडियो त रिलिज भइसकेको छ।
विनय कार्कीले यस्ता किसिमका गीतहरू गाइरहँदा अहिले पछिल्लो समयमा आफैले पनि कहिलेकाहीँ फुर्सदको समयमा घरमा बसेर टेलिभिजनका पर्दाहरूमा हेर्नुहुन्छ, विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा हेर्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
विभिन्न किसिमका अहिले यो प्रविधिको विकास सँगसँगै भनेर चाहिँ विभिन्न किसिमका गीतहरू आइरहेका छन्, यतिखेर कस्तो अनुभूति हुन्छ यहाँलाई, कस्तो लाग्छ?
अब हिजोको समयलाई हेर्नुहुन्छ भने म भिडियो नबन्ने समयमा गीत गाउन थालेको मान्छे, बिस्तारै भिडियो बन्यो, तपाईँको 10-11 हजारमा भिडियो बन्थ्यो। अब अहिले भिडियो तपाईँको 1-1.5 लाख 2 लाखसम्म पुग्यो। इभन मैले 1,50,000सम्मको भिडियोहरू मैले निर्माण गरेको छु। अब एउटा क्वान्टिटीका कुराहरू हुन्छन्, क्वालिटीका कुराहरू हुन्छन्। टेलिभिजन हेर्दाखेरि हिजो जति क्वालिटीका कार्यक्रमहरू आउँथे अहिले अलिक क्वालिटीमा पनि लेस भएको हो कि जस्तो अनुभव पनि मैले महसुस गरेको छु। र यसलाई एकातिर राखेर अर्को हिसाबले भन्नुहुन्छ भने पचासौँ हजार रुपियाँ तिरेर पनि हामीले टेलिभिजनमा प्रोमो बजाइयो हिजोको समयमा। सिआरबिटी पिआरबिटीको जति बेला व्याप्त थियो त्यति बेला युट्युब त्यस्तो चलन चल्तीमा थिएन, तर बिस्तारै त्यो सिआरबिटी पिआरबिटीको मेलोमेसो हट्दै गइसकेपछि युट्युब प्रचलन आयो। हामीले पनि युट्युबको चाहिँ प्रचार प्रसारमा लाग्यौँ, काम गऱ्यौँ। अब अहिले पछिल्लो समय फेसबुकबाट यस विभिन्न सोसियल साइटहरू, जे जति सोसियल साइटहरू छन्, ट्विटर, इन्स्टाग्रामदेखि लगायत अब युट्युब यो व्यापक रूपमा आइसकेपछि एउटा कलाकारले चाहिँ नि आफैले युट्युब खोलेर आफ्ना भिडियोहरू आफ्नै फेसबुकबाट चाहिँ जब निःशुल्क रूपमा चाहिँ विज्ञापन प्रचार प्रसार गर्न पाउँछ भने त्यो त अभियसली पनि नराम्रो भन्ने कुरा आएन। तर कस्तो हुन्छ भन्दा हामीले काम गरिरहँदा क्वान्टिटीलाई मात्रै हेरेर क्वालिटीलाई चाहिँ एउटा अलिकति मध्यनजर नगर्दाखेरि हाम्रो आफ्नो पनि एउटा स्तर अलिकति घट्दै गएको हो कि टेलिभिजनको पर्दामा हामीले हेरिरहँदा जस्ता खालको पनि भिडियो निर्माण भइरहेका हुन् कि, यो कुराले चाहिँ कता कता मन चिन्तित हुन्छ।
अब विनय कार्कीले यति धेरै गीतहरू गाउनुभएको छ, तीमध्ये एकदम आफूलाई एकदम अलिकति बढी समय लागेको, बढी समय खर्चिनु परेको गीतको कुन गीतको चाहिँ बढी याद आउने गर्छ यहाँलाई?
होइन, एउटा कलाकारले आफ्ना सिर्जनाहरू बनाइरहँदा तपाईँको जुन कुनै पनि सिर्जना राम्रो लाग्छ भन्नु स्वाभाविक नै हो।
त्यसमा पनि म अलिकति लोकगीतको बेसबाट उठेको मान्छे, गायनकै हिसाबले भन्नुहुन्छ भने सुनखानीमा सुन मैले एकदमै धेरै समय लगाएर गाएको गीत हो।
विशेष।
त्यो गीत निर्माण पनि त्यति धेरै समय लागेको हो। पछिल्लो समयमा चाहिँ त्यस्तो यो गीत नै यति समय लाग्यो भन्ने छैन। एउटा इक्जाम्पलकै हिसाबले चाहिँ सुनखानीमा सुन मैले 14 चोटि चान्चुन गाएँ, त्यसपछि बल्ल टेक भएको थियो। त्यति धेरै समय लागेको थियो र त्यसको प्रतिफल पनि राम्रै थियो कि आज श्रोता दर्शकले बिरही कार्की भन्ने बित्तिकै सुनखानीमा सुन हो भनेर जसरी पोइन्टिङ गर्नुहुन्छ त्यो नै ठुलो उपलब्धि थियो। त्यति धेरै समय लागेको थियो त्यो गीत चाहिँ।
अब हाम्रो यो कार्यक्रममा आइरहँदाखेरि एउटा गीत दर्शकहरूलाई चाहिँ कुन गीतले मनोरञ्जन दिने यहाँको मुखारबिन्दुबाट?
अब गीत सङ्गीतहरू धेरै छन् होइन, अब चाहे जुनकिरी होस्, चाहे मायालु हजार होस्, चाहे होला मायालु होस्, चाहे आमा 1 2 3, चाहे सुनखानी होस्, अब सबै गीतहरू छन्। पछिल्लो समय चाहिँ आमा 3 बजारमा आएको छ, यो गीत अलिकति सुनाउँ कि जस्तो लाग्यो।
हुन्छ हुन्छ।
आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा, आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा। यही गीत हो आमा तिम्रो झल्को मेट्ने साथी, यही गीत हो आमा तिम्रो झल्को मेट्ने साथी। दिन त जसो काटेको छु काट्नै गाह्रो राति, काट्नै गाह्रो राति। आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा, नदिनु मन बोल्छ रातैमा।
यो गीतको म्युजिक भिडियो पनि अब तयारी भइरहेको छ होइन, केही दिनहरूपछि चाहिँ विभिन्न ती सञ्चार माध्यमहरूमा यी म्युजिक भिडियोहरू पनि हेर्न पाउनुहुन्छ केही समय।
हजुर हजुर हजुर, पाइन्छ एकदमै
अब भनिन्छ प्रतीक्षाको फल मिठो हुन्छ, केही समय धैर्यता गरिदिनको लागि पनि म पनि अनुरोध गर्न चाहन्छु।
एकदमै एकदम एकदमै।
आज हाम्रो साथमा हुनुहुन्छ विरही कार्की, उहाँको मुखारबिन्दुबाट यो गीत अब केही अहिले यो अडियो चाहिँ आइ नै सकेको छ, यहाँले सुनि नै सक्नु भएको छ। भिडियो हेर्नको लागि केही समय धैर्यता गरिदिनु होला, यो मैले अनुरोध पनि यहाँहरूको बिचमा गरि नै सकेको छु। आज हाम्रो साथमा विरही कार्की हुनुहुन्छ। एकैछिनपछि फेरि अन्य गफाफहरू, रमाइला गफाफ बाँकी नै छन्, एकैछिनपछि फर्केर आउँछौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बिचमा छोटो मिठो साङ्गीतिक विश्रामको पनि आवश्यकता पर्ने गर्छ। त्यही अनुरूप अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ। मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ सङ्कलन म्युजिक प्रणाली, अनि यसै गरी सहप्रायोजकको रूपमा चाहिँ भूमिका निर्वाह गरेको छ सहारी म्युजिक प्रणालीले। विशेष धन्यवाद टक्राउन चाहन्छौँ। आजको यो श्रृङ्खलामा छौँ। आजको यो चौतारीमा म मात्र छैन, मेरो साथमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। सँगसँगै अब नयाँ गीतको म्युजिक भिडियो पनि आउने क्रममा रहेको छ। यही गीतको सेरोफेरोमा यसैको वरिपरि एकदम यसैको प्रचार प्रसारमा चाहिँ लागिरहनु भएको छ। निकै चर्चा र परिचर्चा बटुल्न सफल हुनुहुन्छ। गीत सङ्गीतको यो क्षेत्रमा निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ। निकै लामो समयदेखि विरही कार्की हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ। अहिले यहाँ व्यस्त पनि हुनुहुन्छ, आफैले अहिले फाउन्डेसनलाई पनि सञ्चालनमा ल्याइरहनु भएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न थोरै।
हजुर, अब कस्तो छ भन्दा यो मान्छे सामाजिक प्राणी हो, समाजमा बसेर नै चल्ने हो। त्यो कारणले पनि हामी अलिकति सामाजिक सोचको पनि विकास गरौँ कि भन्ने हिसाबले, र त्यति मात्र नभइकन यो मेरो आमाको नाममै मैले सञ्चालन गरेको छु फुलमाया कार्की फाउन्डेसन भनेर। यो फाउन्डेसन चाहिँ मेरो आमाकै नाम दिनुको कारण चाहिँ जस्तो मेरो आमा बित्दाखेरि मैले आमालाई भेट्न सकिनँ। म एउटा कार्यक्रमको सिलसिलामा बाहिर थिएँ, संयोगवश आमा ठिकै हुनुहुन्थ्यो, जस्तो त्यो हामीले पहिला भिडियो पनि बजाइसक्यौँ। म बिरामी छु, म पोखरा जान्छु है भन्नुभएको थियो आमाले। बिरामी छु भन्दै बाबु फोन गरेको थियो पहिले, न सास भेटे न लास भेटे आमा तिम्रो मैले, यो यथार्थपरक गीत हो मेरो। र अहिले आमा तिन पनि यथार्थपरकै हो, आमा तिनमा पनि त्यस्तै भावहरू छ। अहिले मैले गाएँ यही गीत हो, आमा तिम्रो झल्को मेट्ने साथी, दिन त जसो कटाएकै छु काट्ने गाह्रो राति। एउटा पीडा हुँदो रहेछ मनमा, किन भन्दा हामी जन्म दिने आमालाई वास्तवमा बाँचुन्जेल के कति गर्न सकेँ मैले, त्यो मेरो आफ्नो हैसियत अनुसार गरेँ होला, तर वास्तवमा मरिसकेपछि यो गर्छु गर्छु यसो गरेपछि मेरो आमाले पाउनुहुन्छ भनेर भन्ने कुराहरू चाहिँ बेकार जस्तो लाग्छ मलाई। त्यो कारणले हामी जो जसले पनि जे गर्छौँ, यदि आमाका लागि गर्ने हो, बाबाका लागि गर्ने हो अथवा कसैको लागि गर्ने हो भने चाहिँ जीवित छँदैमा गरौँ भन्ने एउटा सन्देश पनि आज म यहाँबाट छोड्न चाहन्छु। बाँचुन्जेल जे गरियो त्यही नै प्राप्त हुने हो, मरिसकेपछि गरेको कुरा प्राप्त हुन्छ भन्ने कुनै पनि कुरा निश्चित आधारहरू छैन। त्यो कारणले पनि मैले आमाको लागि जब आमा बित्दाखेरि मैले आमालाई भेट्न सकिनँ, सिधै एउटा संस्कारमा मात्रै म गएँ भनिसकेपछि एउटा मनमा पीडा उत्पन्न हुँदो रहेछ, कता कता सधैँ आमा नै कै अभावमा खड्किरहे जस्तो अनुभव र अनुभूतिहरू हुँदो रहेछ। त्यो कारणले पनि मैले चाहिँ आमाको नामै घोषणा गरेर, यो फाउन्डेसनको नाम घोषणा गरेर सम्पूर्ण आमाहरूको प्रतिनिधि संस्थाका रूपमा चाहिँ फुलमाया कार्की फाउन्डेसन सञ्चालन गरेको छु। यो असार 8 गते दर्ता भएको हो र यो संस्थाले आजसम्म धेरै काम गर्ने योजनाहरू बनाएको छ। त्यो मध्येमा केही रोगसँग लडिरहेका बिरामीहरूलाई हामीले सहयोग गरिसकेका छौँ भने केही रोगसँग लडिरहेका र अन्य दैविक प्रकोपमा परेका व्यक्तित्वहरूलाई छिट्टै नै सहयोग गर्ने योजना हाम्रो हुँदैछ भने हाम्रो फाउन्डेसनको मेन टार्गेट चाहिँ गरिब, असहाय, असक्षम र विशेष गरी द्वन्द्व पीडित र आमा बुवा गुमाएका बालबालिकाको शिक्षाका लागि हो। त्यो चाहिँ हामीले 5 जना यो वर्षको लागि 5 जना कोटामा पारेका छौँ र 5 जना मध्येबाट हामीले अहिलेसम्म 1 जना बच्चा मात्रै छानेका छौँ, 4 जना हामी अब छान्दैछौँ। विशेष गरी जो पीडित हो, जो चाहिँ वास्तविक पीडा भोगिरहेछ ऊ नै हाम्रो कोटामा परोस् भन्ने हिसाबले र यसको चाहिँ हामीले सुरुवात अब आउने शैक्षिक सत्र 2074बाट चाहिँ सञ्चालन गर्दैछौँ र 5 जना बालबालिकाको माध्यमिक शिक्षासम्म चाहिँ पुरा गर्ने हिसाबले हाम्रो फाउन्डेसनले एउटा अभियान पनि चालेको छ।
यहाँलाई यो फाउन्डेसन सञ्चालन गरिरहँदा साथ सहयोग सपोर्ट के छ, कसो छ?
सबभन्दा पहिला त म आफै नै हो। मैले जहाँ गीत गाउन जान्छु त्यहीँको पैसा घटाउँछु, किनकि कुनै पनि काम सुरु गर्दा आफैबाट नै सुरु गर्नुपर्छ। अर्काले देला र होला भन्ने आशाहरू हिजो आज त्यति धेरै आशा सपना देख्नु बेकार रहेछ जस्तो लाग्छ। र त्यति मात्र नभइकन मेरो फाउन्डेसनमा अहिले लगभग 40 भन्दा बढी चाहिँ मेम्बर हुनुहुन्छ अहिलेसम्म मैले बनाएको मेम्बर। विशेष गरी विदेशमा रहने साथीहरू, साउदी, दुबई, कतार, मलेसिया लगायतका राष्ट्रमा रहने नेपाली साथीहरू जसले यो मेरो पीडा र मेरो अभियान बुझ्नु भएको छ, उहाँहरूले चाहिँ यो फाउन्डेसनको मेम्बर बनिसक्नु भएको छ। र त्यति मात्र नभइकन म कार्यक्रममा जाँदाखेरि मैले आफ्नो कार्यक्रमको पैसा कटाएर पनि एउटा पारिश्रमिक चाहिँ मलाई होइन बरु फाउन्डेसनलाई दिनुहोस्, मलाई थोरै दिए पनि हुन्छ भन्ने हिसाबले पनि एउटा अभियान चालेको छु। त्यो अन्तर्गत चाहिँ यो गएको तिजमा म दुबई गएको थिएँ, त्यति बेला गोर्खा समाज युएले चाहिँ 1 लाख रुपियाँ चाहिँ मेरो फाउन्डेसनलाई हस्तान्तरण गर्नुभएको छ। त्यो 1 लाख सहित एउटा कोष बनाएको छु। लगभग त्यो कोषले चाहिँ नै हामी बालबालिका पढाउनेदेखि लिएर एउटा आपतकालीन कोष पनि खडा गरेको छु। त्यो आपतकालीन कोषबाट भोलि को कति बेला कहाँ के हुन्छ नै थाहा छैन, चाहे त्यो चाहिँ हस्पिटलमा बिरामी भएको एउटा क्यान्सर पीडित नै किन नहोस्, चाहे सुस्त मनस्थिति भएको एउटा बिरामी नै किन नहोस्, अथवा दुबई कतारको एउटा चाहिँ उसमा पीडित रूपमा पिल्सिएको व्यक्तित्व नै किन नहोस्, उसलाई पनि हाम्रो फाउन्डेसन मार्फत चाहिँ 2-4 पैसा सहयोग गरेर अलिकति भने राहत दिलाउने हिसाबले आपतकालीन कोष खडा गरेका छौँ। र अस्ति भर्खर मात्रै हामीले काभ्रेका रामकुमार लामालाई सिभिल हस्पिटलमा गएर नै नगद हस्तान्तरण गऱ्यौँ। र अब छिट्टै नै हामी गायक आदरणीय दाई बुद्धिकृष्ण लामिछानेलाई छिट्टै नै हामी हस्तान्तरण गर्दैछौँ। हाम्रो अहिले तत्कालीन पहल चाहिँ त्यही नै छ।
भनेपछि यो अभियानमा पनि लागिरहनु भएको छ।
हजुर
पक्कै पनि यो फाउन्डेसनलाई पनि सञ्चालन गरिरहनु भएको छ। यता गीत सङ्गीतमा दौडधुप गरिरहँदाखेरि त्यताबाट पनि ती आवाजहरू चाहिँ उठाइरहनु भएको छ, यहाँले बुलन्द गराइरहनु भएको छ।
हजुर, एकदम एकदम
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ।
हजुर।
अब अन्तिममा एउटा यहाँको मुखारबिन्दुबाट अर्को एउटा गीत कुन चाहिँ सुनाउनुहुन्छ?
अभियसली धेरै अब स्याडै गीत मात्रै कति गाउँ है, एउटा फास्ट बिटको गीत गाउँछु।
जाडोको समय छ होइन?
एकदमै एकदमै म अपकमिङ गीत गाउँछु। हुन त सुनिरहेका गीतहरू एकचोटि गाइदिए हुन्थ्यो भन्ने श्रोता दर्शकको चाहना पनि हुन्छ, तर त्यो मध्ये मैले आफैले पनि अलिकति आशा बोकेको एउटा गीत छ, यो गीत चाहिँ एक टुक्रा सुनाउँछु।
हुन्छ हुन्छ।
डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ हो जाउँ के रे उज्यालो ठाउँतिर। डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ हो जाउँ के रे उज्यालो ठाउँतिर, यता त धेरै छ हो जाउँ के रे उज्यालो ठाउँतिर। यो गीतको पृष्ठभूमि चाहिँ नेपालकै परिवेशमा छ, जस्तो बाटो बत्ती यी कुराहरू जोडिएको छ। एउटा अलिकति हामीले गीत सङ्गीतबाट पनि फरक सन्देशहरू दिन सक्छौँ भन्ने हिसाबले पनि यो गीत जोडेको छु मैले। डाँडैमा बिजुली आयो तर मेरो गाउँतिर चाहिँ आएको छैन, मायाको गाउँतिर आएको छ। मेरो गाउँ एकदमै मेरो गाउँ चाहिँ अँधेरो छ, म मायाको गाउँतिर जान्छु भनेर एउटा चाहिँ अलिकति समाज सचेतनालाई एउटा मायासँग जोडिएको गीत चाहिँ यो हो।
त्यो पल्लो डाँडातिर आयो भन्ने।
अब छिट्टै नै यो गीत प्रकाशित हुँदैछ।
अब अन्तिममा कसलाई सम्झनुहुन्छ, के भन्नुहुन्छ छोटोमा एकदम?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आज यो कार्यक्रम हेर्नु भएको छ, अत्यन्तै लोकप्रिय कार्यक्रम। म आफू नआउँदा पनि रमेश भाइको प्रोग्राम हेरिरहन्थेँ, बेला मौकामा समय हुँदा टिभी टुडेमा यो कार्यक्रम हेरिरहन्थेँ। रमाइलो पनि लाग्छ। नेपाली गीत सङ्गीतका लागि तपाईँले गरेको योगदान पनि एउटा सराहनीय योगदान हो। सम्पूर्ण सञ्चार जगतका साथीहरूलाई सम्झिन चाहन्छु जसले आज हामीलाई यति साथ दिएर यहाँसम्म बढाइदिनु भएको छ, र त्योभन्दा धेरै सम्झिन चाहने सारथीहरू जसले चाहिँ नेपाली सङ्गीत र साहित्यलाई बुझेर कलाकारलाई माया गरिदिनु भएको छ, सम्पूर्ण श्रोता दर्शक यी सम्पूर्णलाई हामीले बिर्सिन सक्दैनौँ। सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुबा, दिदीबहिनी सम्पूर्णलाई सम्झिन चाहन्छु।
हुन्छ, मेरो निम्तलाई स्वीकारेर यति व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना नै छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एउटा सुन्दर मौकाका लागि, यो एउटा अवसरको लागि। रमेश भाइ, टिभी टुडेलाई हार्दिक साधुवाद टक्राउँदै सबैलाई सम्झिँदै बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, नमस्कार।
पक्कै पनि हामीले वीरे कार्कीसँग कुराकानी गरिसकेका छौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारीहरू गराउन नभुल्नुहोला। सामाजिक सञ्जाल फेसबुकबाट पनि वीरे कार्कीलाई यहाँले जानकारीहरू गराउन सक्नुहुन्छ। यस्तो लाग्यो यहाँहरूका गीत सङ्गीत भनेर यहाँबाट पनि जानकारी गराउन सक्नुहुन्छ अनि फाउन्डेसनको बारेमा पनि त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मनहरूलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो यो कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हृदय धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट वीरे कार्कीलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।